साम्यततं मनः निर्दोषं समं ब्रह्म तस्मात् ब्रह्मणिति स्थिताः। न प्रदेशे प्राप्य नो गृहे प्राप्य चाप्य धीरबुद्धिसंयुगो ब्रह्मविद् ब्रह्मणि स्थितः। बाह्यस्पर्शेषु रक्तात्मा विन्दत्यात्मनि यत् सुखं स ब्रह्मयोगयुक्तात्मा सुखमक्षयमश्नुते। ये हि संस्पर्शजा भोगा दुःखयो नैव ते आद्यन्तावन्त कौन्तेय न तेषु रमते बुधा। शक्नोति हैव या सोढुं प्राक् शरीरविमोक्षणात् कामक्रोधोद्भवं वेगं स युक्तः स सुखी नरः। सुखी व्यक्ति को अरे? भगवान कृष्णले अर्जुनलाई भनेको शक्नोति हैव या सोढुं प्राक् शरीर विमोक्षणात्। शरीर विमोक्षणात् प्राक्, प्राक भनेको पूर्व, पहिले, शरीर छुट्नुभन्दा पहिले जसले काम क्रोधोद्भवम वेगम, काम भनेको कामना इच्छा, क्रोध भनेको रिस, त्यसको वेगलाई जसले सोढुम सक्नोति, सोढुम सहन गर्न जसले सक्यो, संयुक्त त्यो योगयुक्त पुरुष हो अनि सुखी पनि अरे। संयुक्त ससुखी नर। हेर अर्जुन, सुखी त्यो हो जसले बहुत ज्यादा कामना गर्यो भने न त्यो कामना पुरा नहुँदा दुःख हुने हो। कामनै गरिएन भने कहाँ त्यो कामनाको चाहनै छैन केही पनि, जे छ त्यही ईश्वरको इच्छा भनेर जसलाई भनेर सक्न। अब म त एउटा दुखी मान्छेले दुःख गरेर त्यो दुःख पार गरेर सुख भएका कुराहरू मेरा लागि बहुत ठुलो प्रमाण महसुस हुन्छ। दुखी व्यक्तिले आफ्नो जीवनयापनका लागि गरेका दुःखका अन्तर्गत जो दुःख पार गरेर त्यो सहन गरेर कुनै सुरतले त्यो पार गर्छ भने त्यसको परिणाम सुधार भएको देख्दा बहुत ठुलो आफ्नै आफमा एउटा प्रमाण साबित महसुस हुन्छ क्या मलाई। अब ऊ बहिनीको नाम त म बिर्सिन्छु, उनले अब नेपालबाट आफ्नो गुजारा जीविकाको साधन खोज्दै आउनुभयो, बस्नुभयो, यता आसनसोलमा बस्नुभयो, यहाँ बस्नुभयो, दुःख सुख गरेर सानोतिनो काम गरेर आज दुईटा छोराछोरीलाई उहाँले राम्रो ठाउँमा राम्रो कन्ट्रीमा पुर्याएर उनीहरू पेट पाल्न राम्ररी सक्ने भए। यो उनका लागि ठुलो प्रमाण हो। आज पछाडिका दिन के थियो त भन्दा अब यहाँभन्दा कति सुख भएर पनि उनलाई ठुलो त्यो अहङ्कार पनि हुँदैन र पछाडिको दुःख याद गर्यो भने अब दुःख आए पनि त्यो फेरि पनि दुःख पार गर्न सकिन्छ। यो जीवनको एउटा श्रेणी हुन्छ रहेछ। त्यो काम क्रोध लोभ अब कतिले कतिले सहयोग गरेनन् होला, कतिले गरे होला, कसैको आशा थियो होला त्यो पुरा भएन होला, होइन? तर त्यो जसरी पनि आफूले पचाएर दुःख सुख परदेशमा बस्यो, के गरियो, होइन? पर्मानेन्ट नोकरी थिएन, केही थिएन, तर पनि परमात्माले त्यो दुःखको समय जसरी पार गरिदियो त्यो सुखका दिन आयो। त्यसो हुँदा काम क्रोधोद्भव वेगम संयुक्त ससुखिन, त्यही व्यक्ति हो त्यो दुःख भएका बेलाको दुःखलाई सहजले एउटा ईश्वरको इच्छा भनेर जसले पचाउन सक्छ पछाडि त्यसलाई के भनेको छ नि, यत्तदग्रे विषमिव परिणामे मृतोपमम, यही गीतामा यत अग्रे विषमिव, सुरुमा विषैलो छ होइन, तर परिणाममा त्यसको सुख आउँछ, त्यो सिद्धान्त त्यही। यत्तदग्रे विषमिव परिणामे मृतोपमम, अमृतको तुल्य।